अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। करिब 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचन, अझ भन्ने हो भने सिंहदरबारको 40% अधिकार जनताको घर दैलोमा पुर्याउने अभियान अन्तर्गतको पहिलो खुड्किलो स्थानीय तहको पहिलो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको गृह मन्त्रालयले दावी गरिरहँदा केही छिटपुट घटना पनि भएका छन्, जसले समग्र कला क्षेत्रलाई नै स्तब्ध पारेको छ। नेपाली रङ्गमञ्चका सक्रिय कलाकार विक्रम परियारको हत्या भएको छ। स्थानीय तह पहिलो चरणको निर्वाचनमा मतदान गर्न तनहुँको ब्यास पुगेका उनको अज्ञात समूहको आक्रमणबाट मृत्यु भएको हो। ब्यास वडा नम्बर 1 मा परियारमाथि आक्रमण भएको तनहुँ प्रहरीको भनाइ छ। स्थानीय तह पहिलो चरणको निर्वाचन सकिएको केही पछि तनहुँ ब्यास वडा नम्बर 1 मा अज्ञात समूहको आक्रमणबाट कलाकार परियारको मृत्यु भएको प्रहरीले पुष्टि गरेको हो। परियारसँगै रहेका अन्य एक व्यक्ति भने गम्भीर घाइते छन्। परियार निर्वाचनमा मतदान गर्न शनिबार मात्रै दमौली पुगेका थिए। तनहुँ ब्यास 1 को जलदेवी माध्यमिक विद्यालय मतदान केन्द्रबाट उनले मतदान पनि गरेका छन्। हत्या किन र कसले गर्यो भन्ने विषयमा प्रहरीले अनुसन्धान पनि सुरु गरेको छ। स्थानीय तह निर्वाचनमा मतदान गर्नको लागि एक दिन अघि मात्रै घर गएका ब्यास 1 भादगाउँवासी कलाकार विक्रम परियारको हत्या भएपछि कला क्षेत्रसँगै सम्पूर्ण कला प्रेमीहरू पनि स्तब्ध भएका छन्। ब्यास 1 स्थित छाला फ्याक्ट्री नजिकै कलाकार परियार मृत अवस्थामा भेटिएको प्रहरीको भनाइ छ। उनीसँगै रहेका भनिएका ब्यास 1 निवासी अर्का स्थानीय देवनारायण श्रेष्ठ पनि घाइते भएको प्रहरी निरीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। प्रत्यक्षदर्शीका अनुसार दुईभन्दा बढीको संख्यामा रहेको युवाहरूको समूहले परियार र उनीसँगै रहेका श्रेष्ठमाथि आक्रमण गरेका हुन्। आक्रमणपछि उनीहरू बीचमा झडप पनि भएको थियो, तर आक्रमण गर्नु र झडप हुनुको कारण भने अझै खुल्न सकेको छैन। घटना लगतै आक्रमणकारी युवाहरू फरार रहेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै प्रहरीले जानकारी दिएको छ। प्रहरी पुग्दा कलाकार परियारको मृत्यु भइसकेको थियो। दिउँसो करिब 4 बजेतिर भएको घटना लगतै अस्पताल लगिएका परियारलाई रत्नहरी अस्पतालका चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले घटनास्थल नजिकै खोल्सामा फालिएको अवस्थामा मोटरसाइकल पनि बरामद गरेको छ। घटनाका सम्बन्धमा अनुसन्धान गर्न केहीलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। केही प्रत्यक्षदर्शी युवाहरूसँग भनाभन भएको देखेको प्रहरीको भनाइ छ। कलाकार परियार एक्टर्स स्टुडियो नेपालसँग पनि आबद्ध थिए। पछिल्लो समय उनी गायनतर्फ पनि लाग्दै थिए। लामो समय शिक्षणमा सक्रिय परियार राजधानीमा गायन, कलाकार तथा सङ्गीतकार सहितका विभिन्न फरक फरक परिचयमा आफूलाई चिनाउन सफल थिए। दमौलीमा हुने मेला महोत्सवमा समेत उनको सहभागिता अनिवार्य बन्दै गइरहेको थियो। स्थानीय तह निर्वाचनमा भाग लिन उनी हिजो मात्रै घर आएको कलाकार विक्रम परियारको आत्माले शान्ति पाओस्, हाम्रो कामना छ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ।